नमस्ते, आज हामीले सिक्दैछौँ हामीले चाहिँ हैन आफ्नो मनलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ, आफ्नो मनलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरामा हैन सिधै जाऊँ बोर्डतिर है त। अब हेर्नु है त, मनलाई कसरी नियन्त्रण गर्ने हैन, कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा सिक्दैछौँ है त। अब मनलाई नियन्त्रण हैन कसरी गर्ने भन्दा पनि हैन गर्नुभन्दा अगाडि किन गर्ने भन्ने कुराहरू विषय हुन्छ है त। अब किन भनेको चाहिँ हामीले यहाँ हेरौँ है त। किन भन्दाखेरि मनलाई किन कन्ट्रोल गर्ने भन्दाखेरि मन भट्किन्छ हैन। अब धेरै विषयहरू हुन्छ हैन, विषयहरूमा भट्किन्छ, त्यही भएर मनलाई कन्ट्रोल गर्नुपर्छ। अब मनलाई कन्ट्रोल गरेपछि के हुन्छ? मनलाई कन्ट्रोल गरेपछि हैन हाम्रो फोकस हुन्छ हैन, एउटा चिजमा फोकस हुन्छ, हाम्रो ध्यान चाहिँ हैन बाँडेको हुन्छ हैन, अनेक क्षेत्रमा बाँडेको हुन्छ। अब हाम्रो मनलाई के के गर्न मन लाग्छ? खान मन लाग्छ, लगाउन मन लाग्छ, त्यसपछि आफ्नो सपनाहरू पनि पुरा गर्न मन लाग्छ, खुसी हुन मन लाग्छ, सबै कुरा मन लाग्छ हैन। तर फोकस चाहिँ हुन्न कि एउटा चिजमा हैन। त्यही भएर मनलाई कन्ट्रोल गर्ने भने फोकस गर्न सकिन्छ है त। अनि अर्को कुरा चाहिँ हैन सक्सेसको रुल भनेको के हो भन्दा नि हैन फोकस अन वान हैन, जसले एउटा चिजमा फोकस गर्छ नि हैन उसले चाहिँ बल्ल सक्सेस हुन्छ हैन। र एउटा चिजमा फोकस गर्नको लागि चाहिँ मनलाई कन्ट्रोल गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ है त। अब हेरौँ हैन, हामीले चाहिँ मनलाई कुन कुन चिजमा नियन्त्रण गर्न सकिन्छ हैन। जस्तै अनि पढाइमा भयो हैन, जस्तै पढाइ हामीले गर्नु लागेको बेलामा के हुन्छ भन्दा हाम्रो ध्यान भट्किन्छ हैन। हामीले पढिरहेको हुन्छौँ तर मनमा के के कुराहरू आउँछ हैन, के के कुराहरू सोच्छ अनि हामीलाई के गर्न मन लाग्छ हैन, अनि आफ्नो काम छोडेर हामी अर्को चिजमा भड्किन्छौँ। त्यसले गर्दाखेरि हामी यसमा चाहिँ अनि कमजोर हुन्छौँ हैन। अब त्यस्तै अनि करियरमा पनि त्यस्तै हुन्छ। जस्तै हामीलाई के बन्न मन लागिरहेको हुन्छ हैन, त्यसपछि हामीले अब त्यसको लागि लर्निङ गर्न पर्ने हुन्छ हैन, सिक्न पर्ने, पढ्न पर्ने, त्यसको लागि के के सिपहरू चाहिन्छ हैन, त्यो चाहिँ हामीले प्राप्त गर्न पर्ने हुन्छ। तर हाम्रो मनले चाहिँ हैन भड्किन्छ, अरू अरू कुरामा लैजान्छ हैन, त्यतातिर जान्दिनँ। अनि अर्को भनेको पर्सनल ग्रोथ हैन, पर्सनल ग्रोथ भनेको व्यक्तित्व विकास हैन, हाम्रो डेभलपमेन्ट हुनबाट भट्काउँछ हामीलाई है त। यस्तो सानो सानो चिजहरूमा फोकस गर्न लगाउँछ हैन मनले। कहिले टिकटक चलाउनु मन लाग्छ, कहिले युट्युब चलाउनु मन लाग्छ, कहिले केही इन्टरटेनमेन्टहरू हेर्न मन लाग्छ, कहिले फिल्महरू हेर्न मन लाग्छ हैन। अनि हामी चाहिँ व्यक्तित्व विकास हुन्छ नि, त्यो भनेको त के हो हामीलाई थाहा पनि हुन्न हाम्रो मनले गर्दा। अनि रियल ह्याप्पिनेस छ नि, रियल ह्याप्पिनेस पनि हुन दिन्न हामीलाई। रियल ह्याप्पिनेस भनेको जीवनमा आनन्द तरिकाले जीवन बित्छ नि हैन, त्यो पनि हामीलाई मनले हुन दिन्न। यस्तो क्षणिक आनन्दमा लगाइदिन्छ हैन, जस्तै टिकटक, युट्युब हैन, यिनीहरू अनि इन्टरटेनमेन्ट फिल्महरूबाट चाहिँ हैन, अनि खानेकुराहरू भयो हैन, अनि लगाउने कुराहरू भयो। त्यो गर्दाखेरि के हुन्छ भन्दा हामीले चाहिँ जब त्यस्तो क्षणिक आनन्दमा लाग्छौँ नि, त्यो आनन्द चाहिँ हैन हामीले चाहिँ जतिन्जेलसम्म त्यो आनन्द लिन्छौँ नि त्यतिन्जेलसम्मको लागि मात्रै हुन्छ कि त्यसपछि सकिन्छ। जस्तै हामीले जतिखेर खाना खाँदा हामीलाई आनन्द लाग्छ हैन, जस्तै मिठो खानेकुरा खाँदा हामीलाई आनन्द लाग्छ, तर त्यो खाउन्जेल मात्रै हुन्छ हैन, खाएपछि सकियो। नयाँ कपडा लगाउँदा हामीलाई एकदम मनपर्छ हैन, राम्रो लाग्छ, तर लगाइसकेपछि त पुरानो भइहाल्यो हैन। त्यही भएर त्यो चाहिँ रियल ह्याप्पिनेस होइन क्या। जुन चिजले हैन एकदम सधैँभरिले ह्याप्पिनेस दिन्छ नि त्यसलाई चाहिँ आनन्द भन्छ है त। त्यो आनन्द हुनबाट पनि हामीलाई मनले नै रोक्छ, मनले चाहिँ यस्तो क्षणिक आनन्दमा लगाउँछ है त। अनि अर्को चाहिँ लक्ष्य प्राप्ति हैन। अब फोकस अन वान भनेको यही आफ्नो लक्ष्य हो क्या हैन। अब आफ्नो लक्ष्य बनाएर हैन यही हो हैन, म यसैमा अगाडि बढ्नुपर्छ भनेर त्यसमै हिँड्यो भने नि हाम्रो बिस्तारै बिस्तारै ग्रोथ हुँदै जान्छ, अनि त्यो चिजलाई हामीले पाउन सकिन्छ हैन। तर हाम्रो मन भट्कियो हैन, एकदम सपनाहरू मात्रै देख्न मन लाग्छ हैन, आनन्दले सपनाहरू देख्ने तर काम गर्न मन लाग्दैन, त्यसलाई पुरा पनि हामीले गर्न सकिन्न, अनि आफूमा विश्वास पनि हुन्न भनेपछि अनि हामी चाहिँ कहीँ पनि पुगिन्न हैन। हामी चाहिँ के हुन्छ, स्याडनेस हुन्छ जिन्दगीमा, रियल ह्याप्पिनेस हुन्न है त। अब हेरौँ है, अब यो कुरा थाहा भयो भने तपाईँलाई। अब त्यही भएर हेरौँ मनलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ है त, मनलाई कसरी नियन्त्रण गर्न सकिन्छ है त। पहिलो कुरा त हामीलाई थाहा हुनुपर्छ कि मनलाई चाहिँ नियन्त्रण गर्न सकिन्न, कसैले पनि सक्दैन। अब यो कुरा मैले भनेँ नि हैन, हाम्रो मनलाई चाहिँ के के गर्न मन लाग्छ नि त्यो लाग्छ चाहिँ, चाहे तपाईँले आफ्नो लक्ष्यमा हैन एउटै लक्ष्य बनाउनु, त्यसमा जति फोकस गर्नु हैन, तर तपाईँलाई भड्काउँछ भड्काउँछ हैन। जस्तै तपाईँको अब कलेज टप गर्ने हैन, अथवा कलेजमा राम्रो पढाइ गर्ने भन्ने लक्ष्य भयो अनि तपाईँले पढ्न थाल्नुभयो भने नि तपाईँलाई भड्काउँछ भड्काउँछ, त्यो 100% हो। त्यही भएर हामीले चाहिँ मनलाई कन्ट्रोल गर्न सकिन्न। त्यही भएर हामी चाहिँ अब मनलाई कन्ट्रोल गर्न नसकेपछि के गर्नुपर्छ भन्दा हाम्रो चाहिँ हैन इन्द्रियलाई हैन सेन्स अर्गानलाई कन्ट्रोल गर्नुपर्छ। हाम्रो शरीरमा 5वटा सेन्स अर्गान हुन्छन् हैन, आँखा, नाक, कान, मुख र छाला हैन। अब आँखाले हेर्ने काम गर्छ, नाकले हैन सुगन्ध लिने काम गर्छ हैन, अनि कानले सुन्ने काम गर्छ, अनि मुखले बोल्ने, अनि छालाले स्पर्श गर्ने अथवा छुने काम गर्छ हैन कसैलाई। त्यसपछि अनि यो चिजहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ, बुझ्नुभयो नि होइन। हाम्रो शरीरमा पाँचवटा सेन्स अर्गान हुन्छ, जस्तै आँखा भयो होइन, आँखाको इक्जाम्पल मैले दिन्छु तपाईँहरूलाई। जस्तै आँखा, अब तपाईँको लक्ष्य केही चिज छ, जस्तै पढाइ छ होइन, पढाइ छ भने नि तपाईँको आँखा चाहिँ होइन पढाइ बाहेक अरू चिजमा जान भएन के, बुझ्नुभयो नि। जस्तै अब युट्युबहरू हेर्न मन लाग्छ, त्यसपछि टिकटकहरू चलाउन मन लाग्छ, त्यो कसको काम होइन, आँखाको काम होइन, त्यतातिर जानु भएन। अनि तपाईँले चाहिँ त्यस्तो चिजहरू मात्रै हेर्न पऱ्यो होइन, जसबाट चाहिँ तपाईँलाई पढ्न मन लागोस् होइन, अनि तपाईँको मन नभट्कियोस् होइन, हो त्यस्तो चिजहरू मात्रै हेर्नु पऱ्यो। मान्छे किताबहरू हेर्नु पऱ्यो र इन्टरटेनमेन्ट हेर्न मन लागे पनि होइन हेर्न पर्छ, इन्टरटेनमेन्ट पनि हेर्नु राम्रो हो। इन्टरटेनमेन्ट हेरे पनि होइन त्यो जुन आफ्नो पढाइसँग सम्बन्धित होस् के। अब तपाईँले करियरमा केही फोकस गर्नु मन छ तपाईँलाई होइन, जस्तै केही बन्न मन छ होइन, अब हुन्छ नि धेरै कुरा हुन्छ। अनि त्यसमा पनि करियरमा पनि होइन तपाईँले चाहिँ त्यस्तो चिजलाई मात्रै हेर्न पऱ्यो होइन जसबाट तपाईँको ग्रोथ होस् क्या करियरमा, अरू चिजमा ध्यान दिन भएन क्या, बुझ्नुभयो नि। त्यो काम हो आँखाको। अब नाकले पनि होइन सुगन्ध लिने होइन, यसलाई पनि कन्ट्रोल गर्नुपर्छ हामीले होइन। त्यसपछि अनि कान भनेको चाहिँ हाम्रो कानलाई पनि कन्ट्रोल गर्नुपर्छ। हामीले चाहिँ त्यस्तो चिजहरू सुन्न भएन होइन जसले चाहिँ हाम्रो ग्रोथ हुन्न क्या, बुझ्नुभयो कि नै। र एकदम सजिलो छ यो भनेको। मनलाई कन्ट्रोल गर्न चाहिँ एकदम गाह्रो छ होइन, तर इन्द्रियलाई कन्ट्रोल गर्न सजिलो छ, पाँचवटा सेन्स अर्गानलाई कन्ट्रोल गर्न सजिलो छ। अनि मुखलाई चाहिँ होइन जे पाए त्यो बोल्न भएन क्या, जुन त्यस्तो चिजहरू बोल्न भएन होइन जसबाट तपाईँको ग्रोथ हुन्न क्या, बुझ्नुभयो नि। जस्तै करियरमा होइन तपाईँलाई सिङ्गर बन्न मन छ जस्ट इक्जाम्पलको लागि, तपाईँले चाहिँ के प्र्याक्टिस गर्नु पऱ्यो होइन, अरू अरू कुराहरू बोलेर गफ हानेर होइन राजनीतिको गफ गरेर केही फाइदा छैन नि, हो त्यो गर्नु पऱ्यो। अनि मुख भनेको एउटा बोल्ने भयो होइन, जिब्रो भयो, अनि अर्को खानेकुराहरू पनि होइन, जस्तै त्यो क्षणिक चिजहरू होइन जसले क्षणिक सुख दिन्छ नि त्यो चिजहरू खान भएन, चक्लेट खाने, कुरकुरे खाने होइन। त्यसपछि अनि यिनीहरूले चाहिँ हाम्रो हेल्थ पनि बिगार्छ होइन, त्यही भएर राम्रो खाना खानु पऱ्यो होइन, बिहान साँझ दिउँसो खाजा खानु पऱ्यो, त्यो गर्नुपर्छ है त। अनि छालाले चाहिँ अब स्पर्श गर्न भएन त्यस्तो चिजहरू होइन। अब यसमा चाहिँ वासना चाहिँ धेरै हुन्छ होइन, काम वासनातिर संलग्न हुन भएन। अनि हामीलाई जुन चिज एकदम आनन्द दिन्छ नि हो त्यस्तो गर्न भएन होइन, क्षणिक आनन्द दिन्छ नि त छालाले होइन, यसले रियल ह्याप्पिनेस चाहिँ दिन्न क्या यिनीहरूले। अब हामी काम वासनामा लाग्छौँ नि, खालि लागुन्जेल मात्रै हामीलाई एकदम राम्रो आनन्द लाग्छ होइन, अनि भ्याइएपछि भ्याइयो त्यो, फेरि आनन्द हाम्रो हट्छ अनि हामी फेरि स्याडनेसमा आउँछौँ, भनेपछि त के हो रियल ह्याप्पिनेस होइन है त। त्यही भएर हेर्नु, अब इन्द्रियलाई कन्ट्रोल गरेपछि मन कन्ट्रोल हुन्छ होइन, मन कन्ट्रोल गरेपछि बुद्धि कन्ट्रोल हुन्छ। इन्द्रियलाई कन्ट्रोल गर्नुभयो भने नि, यो पाँचवटा चिजलाई कन्ट्रोल गर्नुभयो भने मन कन्ट्रोल हुन्छ, अनि मन कन्ट्रोल भएपछि बुद्धि कन्ट्रोल हुन्छ होइन। अनि बुद्धिले चाहिँ हाम्रो निर्णय लिन हामीलाई सहयोग गर्छ होइन। अनि बुद्धि कन्ट्रोल भएपछि चाहिँ शरीर कन्ट्रोल हुन्छ। अब शरीरले चाहिँ होइन, शरीरले अब बुद्धिले भनेको मान्ने हो शरीरले त होइन, अनि शरीर चाहिँ त्यतै लाग्छ जता बुद्धिले भन्छ है त। अब यदि तपाईँले इन्द्रियलाई होइन कन्ट्रोल गर्न सक्नुभयो भने नि, पाँचवटा इन्द्रियलाई कन्ट्रोल गर्न सक्नुभयो भने के के पाउन सक्नुहुन्छ हेरौँ है त। तपाईँ चाहिँ होइन पावरफुल बन्न सक्नुहुन्छ कुनै पनि चिजमा, यो पाँचवटा चिजमा छ नि होइन, एउटा चिजमा लाग्नुभयो भने तपाईँ एकदम पावरफुल बन्न सक्नुहुन्छ होइन। Achieve anything you want होइन, आफूले जे चाह्यो त्यो चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। तर जे चाह्यो भन्नाले एउटा चिज चाहनु पऱ्यो है, आफ्नो लक्ष्य हो त्यो चाहिँ, लक्ष्य हुनु पऱ्यो, त्यो चाहनु पऱ्यो आफूले। अनि त्यसको अल्ट्रा डिसिप्लिन होइन, अनुशासन। अल्ट्रा डिसिप्लिन भनेको के हो? अनुशासन होइन। सक्सेस हुनको लागि चाहिँ अनुशासन चाहिँ एकदम अनिवार्य हुन्छ होइन। जस्तै अब हेर्नु, कोही मान्छे चाहिँ 5 बजे उठ्छ होइन, तर धेरै मान्छेलाई चाहिँ लाग्छ होइन 5 बजे उठेर कसरी उठ्ने होला, के गर्ने होला भन्ने लाग्छ नि। त्यसपछि अनि त्यो पनि एउटा डिसिप्लिन हो होइन। अथवा 5 बजे उठ्नुपर्छ भन्ने छैन, 6 बजे उठे पनि भयो, तर आफ्नो टाइम म्यानेजमेन्ट हो होइन, तपाईँले आफ्नो टाइमलाई कसरी म्यानेजमेन्ट गर्नुहुन्छ भन्ने कुरा हो। तर त्यो पनि अनुशासन हो, सधैँ 6 बजे ठ्याक ठ्याक होइन, सधैँ एउटै टाइममा उठिराख्ने, अनि आफ्नो मर्निङ रुटिन हुने होइन, त्यसपछि अनि आफ्नो कामहरू चाहिँ एकदम राम्रोसँग पर्फर्म गर्ने होइन, राम्रोसँग गर्ने, त्यो अनुशासन होइन। र अनुशासन पनि आफै आउँछ, तपाईँ चाहिँ केही फोकस गर्नै पर्दैन। यदि इन्द्रियलाई कन्ट्रोल गर्न सक्नुभयो भने अनुशासन आफै आउँछ है त। र यहाँसम्म कि होइन, यदि तपाईँले इन्द्रियलाई होइन कन्ट्रोल गर्नुभयो भने नि, यो पाँचवटा चिजलाई कन्ट्रोल गर्नुभयो भने काम वासना पनि आफै कन्ट्रोल हुन्छ, तपाईँ त्यतातिर ध्यान पनि जाँदैन होइन। तर यसको लागि समय लाग्छ होइन, अनि प्र्याक्टिस चाहिँ गर्नुपर्छ है त। अनि अल प्रब्लम्स अफ लाइफ, अनि हाम्रो जीवनमा भएको सबै समस्याहरू चाहिँ समाधान गर्न सक्ने क्षमता चाहिँ होइन यसमा हुन्छ। ल धेरै जसो समस्याहरू हुन्छ नि हाम्रो जीवनमा, जे पनि समस्याहरू छन् नि, एकचोटि गरेर हेर्नु होइन, प्र्याक्टिकली गरेर हेर्नु होइन, विश्वास गर्नु परेन, प्र्याक्टिकल आफै गर्नु होइन, तपाईँलाई थाहा हुन्छ कि हाम्रो जीवनको होइन सबै समस्याहरू चाहिँ यो मन र बुद्धिसँग जोडिएको हुन्छ। अनि यो मन र बुद्धिलाई त कन्ट्रोल गर्न सकिन्न, तर इन्द्रियलाई कन्ट्रोल गर्न सकिन्छ। त्यही भएर यी सबै प्रब्लमहरू चाहिँ यही के, चाहे हाम्रो पारिवारिक होस्, चाहे हाम्रो आर्थिक होस् होइन, जे हरेक प्रब्लमहरू छ नि मन र बुद्धिसँग जोडिएको हुन्छ र मन र बुद्धिलाई चाहिँ इन्द्रियले कन्ट्रोल गर्छ। आजको भिडियो चाहिँ यति हो होइन। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। अर्को भिडियो लिएर म फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि नमस्कार।